नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। पूर्व सभामुख दमननाथ ढुङ्गानाको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। काठमाडौँ स्थित पशुपति आर्यघाटमा उहाँको दिवंगत शरीरलाई श्रद्धाञ्जली अर्पण गरिएको हो। काठमाडौँको फ्रन्टलाइन अस्पतालमा उहाँको हिजो निधन भएको थियो। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। उहाँको निधनमा सरकारले आज राष्ट्रिय शोकको घोषणा गर्दै सार्वजनिक बिदा पनि दियो। गणतन्त्र स्थापनाका लागि भएको 62-63 को आन्दोलनमा नागरिक आन्दोलनको अगुवाई गर्नेमा ढुङ्गाना पनि हुनुहुन्थ्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले ढुङ्गाना मुलुकको परिवर्तन र लोकतन्त्रका लागि खटेको योद्धा रहेको बताउनुहुन्छ।
एउटा उन्नत र व्यवस्थित सोच थियो। त्यस सोचले नेपालको प्रणालीलाई, लोकतन्त्रलाई सुदृढ गर्न महत्त्वपूर्ण योगदान गरेको छ। उहाँ बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मिलनभाषी त्यस्तो व्यक्तित्व, सबैका प्रिय व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ।
कांग्रेस सभापति शेरबहादुर देउवाले ढुङ्गानाले सदन प्रतिपक्षीको भन्ने कुरा स्थापित गरेर जानुभएको स्मरण गर्नुभयो। सभामुख रहँदा कंग्रेसलाई अप्ठ्यारो पारेको आभास भए पनि उहाँको प्रयास सही रहेको देउवाको स्वीकारोक्ति छ।
स्वर्गीय दमन ढुङ्गानाजी प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ नि पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भन्ने हो भने नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो पारेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायौँ कि चाहिँ नि वास्तवमा बहुमतको पार्टी सरकार भएको सरकारबाट धेरै कामहरू गर्नुपर्ने हुन्छ, त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ नि महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वर्गीय दमननाथ ढुङ्गानाले शान्ति सम्झौता र संविधान सभाको वातावरण बनाउन अविस्मरणीय योगदान गरेको बताउनुहुन्छ। प्रचण्डले स्वर्गीय ढुङ्गानालाई नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिरहने बताउनुभयो।
आदरणीय दमननाथ ढुङ्गाना नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा ऐतिहासिक व्यक्तित्वको रूपमा नेपाली जनताले सधैँ सम्झिराख्ने छन्। उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दै गर्दा शोकाकुल परिवारजन र आफन्तहरूप्रति संवेदना प्रकट गर्दै गर्दा म उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले। र मसँग उहाँहरूको विशेष सम्बन्ध पनि दमनजीसँग त्यही प्रक्रियामा शान्ति सम्झौताको तयारी, शान्ति प्रक्रियाको तयारीको क्रममा भएको हुनाले मैले उहाँको योगदानलाई अविस्मरणीय ठान्छु।
2048 सालमा काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका ढुङ्गाना सभामुख बन्नुभएको थियो। 2048 देखि 51 सालसम्म उहाँ सभामुख बन्नुभएको हो। सभामुख देवराज घिमिरेले स्वर्गीय दमननाथ ढुङ्गानाले संसदलाई बलियो बनाउन महत्वपूर्ण भूमिका खेलेको स्मरण गर्नुहुन्छ। सभामुख घिमिरेले संसदलाई बलियो बनाउने प्रेरणाको स्रोतका रूपमा स्वर्गीय ढुङ्गानालाई आफूले लिएको बताउनुभयो।
अहिलेको यो प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झिन्छु। र उहाँ चाहिँ अरूलाई दुःख नहोस् भन्ने चाहने र सबै आफूले पनि दुःख बेहोर्ने र आफू नै उदाहरण बन्ने एउटा र उहाँको मूल्य मान्यता भनेकै संसदलाई कसरी बलियो पार्नुपर्छ भन्ने एउटा प्रेरणादायी स्रोतको रूपमा हुनुहुन्थ्यो।
2051मा समेत चुनाव लड्नुभएका ढुङ्गाना विजयी बन्न सक्नु भएन। पछिल्लो पटक 74मा भक्तपुर 2बाट चुनावी प्रतिस्पर्धा गर्नुभएका ढुङ्गानाले त्यहाँबाट पनि सफल हुन नसकेपछि सक्रिय राजनीतिमा आउन छाड्नु भएको थियो। उहाँको अवसानले मुलुकले एक साझा नेता गुमाएको छ। विक्रम सम्वत 1998 सालमा काठमाडौँमा जन्मिनुभएका ढुङ्गानाले पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनीतिक यात्रा शुरू गर्नुभएको हो।
यो हो नेपाली रेडियो नेटवर्क